सुरजजी यहाँ फुल्ली प्रिपेयर भएर आउनु भएको छ। हामी चाहिँ आज रेखी जाँदैछौँ अनि हाम्रो साथमा चाहिँ हाम्रो भाइ।
छ।
कुन ठाउँ जाँदैछौँ हामी?
आज चाहिँ हामी सिलोसो फोर्ट जाँदैछौँ सेन्टोसामा।
ओके ल, एक्साइटेड?
एकदम एक्साइटेड गुरुजी।
ओके ल,
मिजो पहिला गएको छैन?
म त्यहाँ गएको छैन गुरुजी।
तिमी गएको छैन?
म गएको छैन, फर्स्ट टाइम।
ओ ल ठिक छ, एकदम एन्टरटेनिङ हुन्छ यार, दामी छ।
तपाईँ जानुभएको थियो भने भन्नु न।
तिम्रो म त गएको छु नि ल, म नगएको। ए तिम्रो चाहिँ त्यो ठाउँ भनेको फ्री अफ कस्ट, एकदम बेस्ट भ्यू। तिमी त्यो बन्जीको माथि चढ्नु नि पर्दैन, केबल कार चढ्नु नि पर्दैन, अरू कुनै माथि टावर पोस्ट कतै चढ्नु पर्दैन, फ्री अफ चार्ज, एकदम राम्रो छ। तिम्रो चाहिँ गोर्खा म्युजियम घुमेछ पोखराको, त्यहाँ अडियो भिडियो होइन सबै छ नि, त्यस्तै छ क्या पुरा।
ओके,
त्यहाँ ब्याकग्राउन्डमा म्युजिकहरू नि प्ले भइरहेको हुन्छ, तोप हानेको, मान्छेहरू कराएको, गोली हानेको है, एकदम त्यहाँ दामी छ।
त्यो सबै त खिच्न मिल्दैन होला फेरि भित्रको, त्यो सोध्नु पर्ला नि त्यहाँ के छ।
पाउँछ, यो त एकदम ओपन टु पब्लिक हो, पाउँछ। यो त युट्युबमा तिमीले हेर, यो त सिङ्गापुर नेसनल मोन्युमेन्ट हो, नो रेस्ट्रिक्सन।
हो ओके। म चाहिँ अहिले फोर्ट सिलोसा, यो सिङ्गापुरको सेन्तोसा आइल्यान्डको फोर्ट सिलोसामा छु। सो फोर्ट सिलोसा आज चाहिँ एक्सप्लोर हुनेवाला छ। फोर्ट सिलोसाको एन्ट्री पोइन्ट यहाँबाट, अनि यहाँ चाहिँ यस्तो मजाको टावर छ, स्काई वाक भन्दो रहेछ यसलाई है।
मिजो यो हेर्नु ल, खै माइकहरू निकाल,
अनि let's explore fort Siloso होइन।
हजुर।
यस्तो दामी रहेछ क्या यहाँ माथिको।
मेरो झोला हेर्दै
हुन्छ गुरुजी।
ओके, नेस्केफे खुलाउँछु भन्नुभएको छ।
खुलाइहाल्छु नि म।
सो यो भेन्डिङ मेसिन रहेछ यो चाहिँ यहाँ चाहिँ।
मलाई अर्को एउटा रेडबुल पनि किनिराखेँ।
सो भेन्डिङ मेसिनबाट चाहिँ यो नेस्केफको एडभर्टाइज गर्न खोजेको होइन, तर नेस्केफ चाहिँ खाइराख्ने ब्रान्ड भएको भएर। चेस
एक्सन भन है। फोर्ट सिलोसो अहिलेको मोडर्न डेमा हामीले सिङ्गापुरको सेन्तोसा आइल्यान्ड भनेर चिनिन्छ भने पहिला चाहिँ विश्वयुद्धको दशकमा यो आइल्यान्डलाई पुलाव ब्लाकाङ माथिको नामले चिनिन्थ्यो। र हाम्रो 10th Gorkha rifles यानि कि 10 GR का हाम्रा पूर्वजहरू पुर्खाहरू यहाँ ड्युटीमा डिप्लोय भएका थिए र उनीहरूको 1960s दशकमा प्राइमरी मिसन भनेको समुद्रबाट आउन सक्ने कुनै पनि प्रकारको मलेसिया और इन्डोनेसियाबाट threat during the Malaya emergency, त्यसलाई रोकथाम गर्नु, केपल हार्बरलाई प्रोटेक्ट गर्नु उहाँहरूको मुख्य जिम्मेवारी रहेको थियो। र आज आएर सिङ्गापुरले यस स्थानलाई आफ्नो 74th national मोन्युमेन्टको रूपमा गेजेट गरेको छ, प्रिजर्भ गरेर राखेको छ र this place is open to public. त्यसैले पनि हामी यहाँ भिजिट गर्न आउँदैछौँ। Please let's go.
यहाँ भ्यूको बारेमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ अब सिङ्गापुरको यो चाहिँ साउथमा पर्छ अब सेन्तोसा आइल्यान्ड चाहिँ। सो यहाँबाट चाहिँ हामीले विशेष गरिकन हेर्दाखेरि बिचहरू जुन यो सेन्तोसा आइल्यान्ड चाहिँ सिङ्गापुरले पर्यटकीय रूपमा डेभलप गरेको छ र गर्दाखेरि चाहिँ मैले हाम्रो नेपालबाट आउनुभएको पाहुना जुन फ्यु विक्स एगो मात्रै रिसेन्टली भ्रमण गरेर गएको थिएँ।
पाहुनालाई हजुर हजुर हजुर।
हजुर
यो भ्यू त दामी रहेछ नि त है यहाँ त है, कस्तो दामी के, केपल्स बे पनि देख्दो रहेछ यहाँबाट।
हजुर। स्काइवे भन्छ, स्काइवेबाट चाहिँ हामी डाइरेक्ट फोर्ट्रेसतिर लिङ्क अप भएर
हजुर
जाँदैछौँ।
हजुर
अल्टरनेटिभ रुटहरू जस्तै यसको चाहिँ ट्रायलहरू हजुरले जङ्गल जङ्गल हिँडेर अथवा गाडीबाट पनि गेटसम्म पुग्न सक्नुहुन्छ।
पनि हजुर। यो रिसेन्टली बनाएको छ हेर्दाखेरि, यो ब्रिज के स्काई वक, यो तर धेरै राम्रो बनाएको यो माथि माथि अब यो के भन्छ यो ट्रिज भन्दा पनि माथि माथि बनाएको रहेछ, कतिपय ट्रीहरूभन्दा अग्लो छ हाइटमा।
यहाँ आउँदाखेरि चाहिँ कता कता हामी म्याक्रेचीको स्काई टप।
अनि हजुर फोर्ट सिलोसा यो, अनि गन्स अफ सेन्तोसा भन्दो रहेछ। मैले फर्स्ट टाइम आउँदैछु यहाँ। सो 1985मा चाहिँ 5को रहेछ यो।
सो यो चाहिँ गन्स अफ सेन्टोसा भन्दै चाहिँ यसलाई होइन, टोप भनौँ नेपालीमा होइन, टोप, इङ्ग्लिसमा क्यानन भन्छ होइन, क्यानन। गन सल्युट, यसलाई यसरी सल्युट हानेर गन सल्युट ट्याक्क यहाँ बसेर यसरी यो चाहिँ मिलाएर यहाँबाट है,
भाइले चलाउनै आँट्यो क्या हो?
यो पनि मिलाएर, यो धेरै चलाउनु त मिल्दैन होला, यस्तो हेरेर है।
कतिको डिस्टेन्समा हान्छ त भाइ?
यसले चाहिँ मोटामोटी यसले त वान के होइन 500-600 त मजाले हान्नुपर्ने यसले यसरी। अनि प्रुम प्रुम। मिजो भाइ, यसको नाम के पऱ्यो मिजो भाइ?
यसको चाहिँ 25 पाउन्ड हाउजर गन रहेछ।
20
25 पाउन्ड।
पाउन्ड।
पाउन्ड कि
25 पाउन्ड।
त्यो थाहा भएन।
के हाउजिङ के गन होइन?
हाउजर गन हजुर।
सो यसको अगाडि छौँ हामीले। यो चाहिँ जमानादेखिको, अब यसलाई चाहिँ अब यस्तो प्रिजर्भ गरेर राखेको रहेछ होइन गुरुजी।
हजुर।
अनि तर मान्छेले चाहिँ है यो वारले गर्दा पनि मान्छेको अब एउटा यो आविष्कार होइन, के अरे इनोभेसन हुने चाहिँ यो वारले पनि धेरै कुरा सिकाउँछ जस्तो लाग्छ होइन। वार नभएको भए यस्तो इन्भेन्सनहरू सायद बन्थेन होला होइन। सो वारको पनि आफ्नै पक्ष छ। अब कति अब लाइफ्सहरू अब ऊ भए पनि अब यो वारहरू नभएको भए सिङ्गापुर यसरी यहाँ अहिले यो अवस्थामा हुन्थ्यो कि हुन्थेन होइन, हुनोज होइन। सो एकदम अब हामीले यो हिस्ट्री चाहिँ हेर्न पाइएछ वार भएको कारणले। अनि हाम्रो गोर्खाली दाजुभाइहरूले पनि हाम्रो पुर्खा दाजुभाइ भन्दैन पुर्खा, हाम्रो पुर्खाले गर्दा नि हामीले अब जागिर पाइएछ भनौँ, कति गोर्खालीहरूले जागिर पाउनु भएको छ। सो त्यसको लागि एकदम ह्युज रेस्पेक्ट टु अब हाम्रो एन्सेस्टर गोर्खालीहरू।
गोर्खालीको ठ्याक्कै कुरा गर्दाखेरि चाहिँ मलाई के कुरा प्रस्तुत गर्न मन पर्यो भने, जस्तै यहाँ चाहिँ सिङ्गापुरमा चाहिँ पहिला ब्रिटिस कोलोनीको बेलामा 10 GR यहाँ चाहिँ इन्भल्भ भएको रहेछ, डिप्लोय भएको रहेछ।
यसको नाम के पो छ भाइ? यसको नाम गन्स अफ सेन्टोसा नै, सबै गन्स अफ सेन्टोसै भन्दो रहेछ। 6 inch QF Mark II।
6 टनको।
हजुर।
ओ सर्प।
ओ सर्पौ रहेछ है। ओहो, यो चाहिँ भर्याङदेखि चाहिँ तल के रहेछ तल? टनेल, सी एन्ट्री टनेल, यो चाहिँ टनेल रहेछ है। ओहो, यहाँ सबै यो लेखेको रहेछ हिस्ट्री। तान्ने है, ए एमओ, हजुर हजुर, एमओ यहाँ हालेर तानेर अनि माथिबाट यो,
एमो हाल्ने त्यहाँबाट चाहिँ माथि, त्यहाँबाट चाहिँ माथि तान्दो रहेछ
हजुर हजुर, ओहो,
होइन, यसरी नै।
यसरी नै है। कुनै समयमा यो ठ्याक्कै सेम यो बनाएको रहेछ फेरि। यो चाहिँ वर्ल्ड वार टू एक्सपिरियन्स। यो चाहिँ अब
Beyond. Singapore, as a principal coaling station, became central to the support of the British Navy in eastern waters, and Black and Martin became
यहाँ चाहिँ पानी पोइन्ट चाहिँ रहेछ यहाँ पनि। सो पानी पोइन्ट यो पनि त्यो टोप चाहिँ कसरी तलबाट चाहिँ कसरी त्यो जमानामा तलबाट चाहिँ कसरी माथि ल्याउने भन्ने यो चाहिँ देखाएको रहेछ। सो यसरी यो काठको लगहरू युज गरेर चाहिँ माथि चढाउनु रहेछ है। सो ठाउँ अनि जमानाको हेरिटेजहरू हेर्दाखेरि चाहिँ छुट्टै खालको मजा आउँछ। पहिला के भएको थियो कसो भएको थियो भनेर पनि जान्नु पनि रमाइलो। हिस्टोरिक इभेन्ट भनौँ न यो चाहिँ। यो चाहिँ हिरोसीमा र नागासाकीमा एटोमिक बम खसालेको पनि यहाँ रहेछ। अब हाम्रो दाजुभाइले यो एरिया पनि गएर अब तलसम्म लानु पऱ्यो नि त। सो जाउँ तलसम्म, के रहेछ मान्छे पनि देखिन्छ।
यहाँ चाहिँ तिम्रो तिन चारजनाको ग्रुप के
कस्तो दामी हो my God. हजुर हजुर होइन, यो डायरी रहेछ डिजास्टरको, कुन कुन समयमा चाहिँ कस्तो डिजास्टर भयो भनेर भाइ। सो थोरै ब्याट्री चाहिँ सेभ गर्नुपर्ने भयो सुरज गुजुको लागि। यति धेरै छ यहाँ ठाउँ है। I think बिहानै आएर
स्टोर रुमहरू होइन
अहिलेको त्यो गार्डन थियो नि, गार्डन, हजुर यो गार्डनको मुनि मुनि र आउँदै रहेछ हामी।
त्यो माथि गाडी
तर यो पनि टनेल रहेछ भित्र। मिल्छ जानु can go or not?
माथि पानी
के हो यो चाहिँ?
यो तान्ने ठाउँ होला कि
I think यो हजुर ओ
भयो। लास्टमा पानी भाइ डल्लै रहेछ।
है हो,
भाग्नु भाइ
यो चाहिँ एट्याक आयो भनेर चाहिँ त्यसको साइरन।
ग्राउन्ड चाहिँ यहाँमै बनाइन्छ
त्यही त है। अब सरसर हेऱ्यो भने कति 2 घन्टा भयो हजुर, 1 घन्टा प्लस हामी चाहिँ यहाँ घुमिसकेछ। हेऱ्यो भने अझै धेरै टाइम लाग्छ, 2 घन्टा लाग्न सक्छ। एराउन्ड 1:30 to 2, 2 घन्टा जस्तो टाइम चाहिँ छुट्याउनु पर्छ होला यहाँको लागि चाहिँ। सो अझै सरेन्डर च्याम्बरहरू जान बाँकी नै छ, अझै धेरै छ अझै जानुपर्ने ठाउँहरू है। पनि गर्मी बेलामा चाहिँ चिसो बनाउने सरेन्डर च्याम्बर जाँदैछु अहिले एकदम। ओ
भाइ। त दुई पक्षबिच बसेर यहाँनिर सरेन्डर हुँदै रहेछ त, कागज बनाउँदै रहेछ।
ए हजुर, यसको त है हजुर हामी एउटा फोटो खिच्ने हजुर।
ल हामी पनि यसमा एउटा यो पनि
ए हो,
यो कार्यक्रमको हामी पनि एउटा सहभागी भइरहनु होला।
सहभागी भइदिनुपर्छ होला होइन? ए ल हजुर,
यहाँ चाहिँ सरेन्डरको यता ब्रिटिस यता जापानिज, अब के के कुरामा सरेन्डर गर्ने त?
ब्रिटिस भयो जापानिज समुराई सोर्ड पनि रहेछ होइन, समुराई सोर्ड। यहाँको ठ्याक्कै यो फोटोको ठ्याक्कै यो बनाएको रहेछ क्या है। अनि
Japanese
यता फेरि यो सेम बनाएको छ त है यो है
British soldier, Indian soldier, Australian soldier.
Moral down छ त भाइ यिनीहरूको,
है मोरल डाउन छ है।
बुझ्यो?
हजुर
मोरल डाउन छ त
मरिनको मरिन
Final Sir Arthur Power General B MacArthur Brigadier
अलिकति यहाँको म्युजिकको धुन पनि अलिकति सेन्टी छ यो सरेन्डर परिस्थितिले गर्दाखेरि त्यस्तै थियो होला।
बाध्यता परिस्थिति होइन त्यस्तै थियो, बुझ्नु पर्यो।
हार्नु मन थिएन तर पनि हार्नुपर्ने होइन।
Escape this time with me. We could rent a room and watch the stars dance round the moon. Fall asleep to the sounds of the sea.
Poppy flower.
Right by my side.
Okay, thank you very much for watching and see you all on 21st of August at Fort Siloso. Until then, please take care and now signing off.
त्यस हाम्रो सुरज गुरुजीको चाहिँ भिडियो इन्ट्रो भिडियोको एन्ड भइसक्यो।
यताबाट जानुहुन्छ तर अलि लामो।
अनि मेनली चाहिँ यो एउटा इन्फर्मेटिभ भिडियो बनाउन प्रयास थियो। सो I think यो अझै बनाउन बाँकी नै छ। सो हामी पनि अब यहाँबाट फर्किन्छौँ। See you on 21st of August. Till then, take care. See you. Bye bye.